2080 सालको एसईईमा काठमाडौँको पकनाझोल स्थित नेपाल युवक माध्यमिक विद्यालयबाट 42 जना सहभागी भए। यी मध्ये 30 जना पास भए र 12 जना फेल भए। तर फेल भएका मध्ये 3 जना पूरक परीक्षामा समेत सहभागी भएनन्। जति जाँच दिए पनि पास हुन सकिँदैनन् भन्ने कमजोर आत्मबलका कारण उनीहरूले परीक्षा नदिएको विद्यालयका प्रधानाध्यापक बताउनुहुन्छ।
नन ग्रेड भन्दा त्यही हामी कहाँ अब 6देखि 8% विद्यार्थीहरू त्यसरी चाहिँ परीक्षामा सहभागी नहुने क्रम देखिएको छ। सकिँदैन कि अब एकचोटि फेरि फेल भइहाल्यो, फेल भइहालिन्छ कि भन्ने एउटा चाहिँ आत्मबल कमजोर भएर मेरो सहभागी नहुने क्रम छ। विद्यालयले त उनीहरूलाई सम्पर्क गरि नै रहेको हुन्छ।
युवक मावि मात्र होइनन्, देशका अरू थुप्रै सामुदायिक विद्यालयका विद्यार्थीहरू ग्रेड वृद्धि पूरक परीक्षामा सहभागी नहुने गरेका छन्। तथ्याङ्कले यस्तै भन्छ, जस्तो 2080 सालको एसईईको नियमित परीक्षामा 4,64,785 विद्यार्थी सहभागी थिए। यी मध्ये करिब 52% अर्थात् 2,42,313 जना नन ग्रेडेड भए। तर 2,10,000 जतिले मात्र पूरक परीक्षा दिए। अर्थात् देशभरका 32,000 विद्यार्थीले दोहोर्‍याएर जाँच दिन चाहेनन्। 2081 सालमा पनि दोहोर्‍याएर जाँच दिन नचाहने विद्यार्थीको सङ्ख्या उल्लेख्य छ। सहभागी 4,38,896 विद्यार्थी मध्ये 2,71,279 पास भए र 1,67,597 नन ग्रेडेड भए। तर यी मध्ये 1,43,000 जतिले मात्र पूरक परीक्षा दिए। भन्नुको मतलब 24,400 विद्यार्थी दोहोर्‍याएर जाँच दिएर ग्रेड वृद्धि गराउनै आएनन्। यो 2 वर्षको तथ्याङ्क अनुसार 14% हाराहारी अनुत्तीर्ण विद्यार्थीले पूरक परीक्षा नदिने गरेको देखिन्छ। यसपालि 2082 सालको परीक्षामा पनि सहभागी भएका मध्ये 1,46,505 जना नन ग्रेडेड भएका छन्। यी परीक्षार्थीका लागि पूरक परीक्षा असार 1 बाट सुरु हुँदैछ। यसरी वर्षेनी फेल हुनेको सङ्ख्या लाखभन्दा बढी हुनु अनि पूरक परीक्षामा हजारौं विद्यार्थी उपस्थित नहुनु गम्भीर विषय भएको शिक्षाका अधिकारीहरू नै बताउँछन्।
टोटलमा पूरकमा चाहिँ एनजी आएर सहभागी नभएको सङ्ख्या भनेको 56,332 जना हुन् हाम्रा 80 र 81मा हेर्दाखेरि, अर्थात् 14% चाहिँ विद्यार्थी परीक्षामा सहभागी भएनन्, पूरक परीक्षामा सहभागी भएनन्। अब यी विद्यार्थीहरू कहाँ गए भन्ने कुरा एउटा खोजीको विषय चाहिँ रह्यो। अब केही विद्यार्थीहरू अब कामको खोजीमा चाहिँ विदेशीको अवस्था हुनसक्छ।
सरकारले 2075 सालमा एसईईमा लेटर ग्रेडिङ निर्देशिका जारी गर्दै विद्यार्थीहरू फेल नहुने व्यवस्था गरेको थियो। तर 2080 सालदेखि सैद्धान्तिकमा 35 भन्दा कम आए फेल हुने व्यवस्था गरियो। अब प्रश्न उठ्छ, पूरक परीक्षा समेत नदिने विद्यार्थीहरू जान्छन् चाहिँ कहाँ? एसईईमा फेल भएका केही विद्यार्थीहरू चाहिँ उच्च माध्यमिक शिक्षालाई निरन्तरता दिनुको साथो प्राविधिक धारतर्फ जाने गर्छन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीका अनुसार एसईईमा फेल भएकाहरूका लागि कृषि, इन्जिनियरिङ, होटल म्यानेजमेन्ट लगायत 18वटा शैक्षिक कार्यक्रम सञ्चालनमा छन्। त्यस्ता विद्यार्थी वर्षेनी 26,000 जनासम्म पढाउन सक्ने क्षमता सिटिइभिटीको छ। तर विडम्बना, प्राय विद्यार्थीहरू यहाँ पनि आइपुग्दैनन्। 2080 सालमा 8,000, 2081मा 7,000 र 2082मा 5,000 जना मात्र यस्ता कोर्समा भर्ना भएको तथ्याङ्क छ।
टिएसएलसीमा हामीले त्यति आकर्षण गर्न सकेका छैनौँ। प्रत्येक वर्ष चाहिँ घट्दै गइरहेको देखिन्छ। 2-3 वर्ष अगाडि हेऱ्यौँ भने 10,000को हाराहारीमा थियो भने अघिल्लो वर्ष 7,000 लगभगको चाहिँ विद्यार्थी भर्ना भएको देखिन्छ। यो डाटाले गर्दाखेरि पनि प्राविधिक एसएलसीमा चाहिँ विद्यार्थीको आकर्षण चाहिँ कमै भएको देखिन्छ।
एसईईमा फेल भएका र पुनः परीक्षामा सहभागी हुन नआउनेहरू अधिकांश ज्याला मजदुरी गर्ने अभिभावकका छोराछोरीहरू हुने गरेको सरकारवालाहरू बताउँछन्। आर्थिक सामाजिक कारणले पढाइ र सिप सिक्नुभन्दा हातमुख जोड्नु नै प्राथमिकता परेपछि उनीहरू मूल धारबाट विस्थापित हुने गरेको शिक्षकहरूको भनाइ छ।
पढ्नुभन्दा त अब रोजगार पोहोर समस्या गाह्रो छ, रोजगारी भेटाइँदैन, अब पढ्न नि सकिएन, बरु चाहिँ अब यस्तै व्यावसायिक शिक्षा चाहिँ त्यो लिएर ट्रेनिङ लिएर चाहिँ वैदेशिक रोजगारीमा जाने, यो लगानी खेर गएको हो, त्यसलाई म स्वीकार्छु हैन। बच्चाहरूले जुन 10 वर्षसम्म पढेर परीक्षाबाट विमुख हुनु भनेको पक्कै पनि यो दुःखदायी कुरा हो।
अब उनीहरूलाई चाहिँ कस्ता किसिमका सिप अथवा तालिम दिएर कामसँग जोड्ने हो, उनीहरूको दैनिकी जीवन निर्वाहसँग चाहिँ जोड्ने हो भन्ने कुरा चाहिँ असाध्यै गम्भीर चाहिँ रूपमा सोच्नुपर्ने अवस्था देखिया छ।
एसईई दिइसकेपछि पुनः परीक्षामा फेरि उपस्थित हुँदैनन् तिनीहरू। किन भन्दा एउटा समाजले उनीहरूलाई प्रोत्साहन गरेका छैनन्। प्रोत्साहन गर्ने विद्यार्थीलाई तिमीहरूको चाहना के छ, हाम्रो सेक्टर क्लस्टर गरेर जस्तो पर्यटन सम्बन्धीको हो भने पर्यटन हामीसँग हुने।
विज्ञहरू भने फेल हुने र सिटिइभिटीसम्म पनि नपुग्ने यस्ता विद्यार्थी खोज्न राज्यले नै तदारुकता देखाउनु पर्ने बताउँछन्। साथै सिपयुक्त तालिम दिएर दक्ष बनाउन आवश्यक रहेको उनीहरूको सुझाव छ।
त्यस्ता मान्छेहरूलाई व्यावसायिक किसिमको सिपमूलक तालिम दिने, व्यावसायिक तालिम दिने अथवा प्राविधिक शिक्षाको धारमा ल्याएर जोडेर पछि ल तिमीहरू अहिले भन्नुहोस् न प्रोत्साहन कार्यक्रम के लानु पर्यो भन्दा डिप्लोमा पढ्ने पनि तिमीहरू प्री डिप्लोमा पढेपछि डिप्लोमा पढ्न पाउँछौ भन्ने जानकारी तिनीहरूलाई हुनु पर्यो क्या।
विद्यार्थी कक्षा 10 बाटै हराउनु कुनै सामान्य घटना होइनन्। राज्यले व्यवस्था गरिदिएको वैकल्पिक शिक्षा र सिपमूलक शिक्षामा समेत सहभागिता नदेखिनु अर्को गम्भीर समस्या हो। अर्कोतर्फ एकजना विद्यार्थीलाई 10 कक्षासम्म पुर्याउन राज्यले थुप्रै लगानी गरेको हुन्छ। समाज र अभिभावकको लगानी त आर्थिक हिसाबले पनि हुँदैनन्। यस्तोमा सबै पक्षको लगानी खेर जाने स्थिति आउनु भनेको राज्यको प्रणालीमा कहीँ कतै चुक छ भन्ने नै हो, जसलाई आगामी पूरक परीक्षा अर्थात् असार 1 गते अगावै सम्बोधन गर्न अति आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।